को विशेष श्रृङ्खला निकै महत्त्वपूर्ण छ, जान्नै पर्ने कुराहरू रहेका छन्। राहु खराब कस्तो अवस्थामा हुन्छ, राहु खराब हुनुका लक्षणहरू के के हुन् र यसले अचानक मान्छेलाई कसरी धोका दिन्छ। कसैलाई भनिन्छ पितृ दोष लाग्यो, माङ्गलिक दोष लाग्यो, जस्तै अङ्गारकार दोष पर्यो, श्रापित दोष पर्यो या तपाईको लागि कालसर्पयोगको दोष निर्माण भयो। राहु खराब हुनेका अवस्था हुनुका कारणहरू, लक्षणहरू के के हुन्, जान्नै पर्ने कुराहरू मैले आज हजुरहरूको माझमा पूर्ण रूपमा लिएर उपस्थित भइसकेको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट र फलो गरेर अगाडि बढिदिनु होला। अत्यन्तै महत्त्वपूर्ण विषयमा हामी आज चर्चा गर्नेछौँ। मैले लाल किताब अनुसारको आफूले जानेको बुझेको कुराहरू हजुरहरूलाई बताउँदैछु। यदि तपाईको कुण्डलीमा राहु खराब छ भने धेरै प्रकारका दुःखहरू आउँछन्। एउटा राशिमा तपाईको 18 महिना राहु गोचर गर्छ, पुरा कुण्डलीको चक्र लगाउँदाखेरि 18 वर्ष लाग्छ र यसले चाहिँ तपाईको यसमा फरक फरक प्रभावहरू हुने गर्छन्। कहिलेकाहीँ बर्मा कारणले राहु खराब हुन्छ, कहिले अशुभ परिणाम दिन थाल्छ। कुण्डलीमा राहुको स्थिति राम्रो भयो भने धेरै कुराहरू राम्रो हुन्छ भने राहु खराब हुनुका 25वटा कारण के हुन्, राहु कसरी बिग्रन्छ, राहुको खराब हुनुको लक्षणहरू तपाईँका जीवनमा के के हुन्, यसको बारेमा हामीले यसलाई पत्ता लगाएर त्यसको समाधान कसरी गर्न सकिन्छ जुन हाम्रो जीवन सक्सेस होस्, सफलता प्राप्ति होस् र राहुको कारणले अचानक आउने समस्याबाट हामी कसरी बच्न सकिन्छ भन्ने कुराहरूको आज विशेष श्रृङ्खला रहेको छ। यसका बारेमा हामी विशेष रूपमा डिपली नै सर्च गर्नेछौँ। सबैजनाले भिडियो एकदमै महत्त्वपूर्ण छ। हाम्रो युट्युब च्यानलमा तपाईँ फेसबुकमा पहिलोपटक भिजिट गर्नुभएको छ भने लाइक, सेयर, कमेन्ट गरेर अगाडि बढ्नुहोला। घरको सिसा भत्कनु तपाईँको एक नम्बरमा, अचानक घरको सिसा चिरिनु या घरमा सिसा अचानक फुट्नु र क्षतिग्रस्त हुनु पहिलो नम्बरमा तपाईँको घरमा राहु खराब छ या प्रेतबाधा या केही दोषहरू कसैको नजर लागेको छ। दोस्रो नम्बरमा वास्तु अनुसार नबनाइएका या खराब अवस्थामा रहेका भर्याङका कारणले, जस्तो तपाईँको घरको भर्याङ मिलेन, घर खराब तरिकाले बनाइयो, कोही एकदमै तपाईँको त्यो चाहिने भन्दा वास्तुभन्दा फरक दृष्टिले बनाइयो या फरक तरिकाले उचाइ राखियो या अत्यन्त होचो भयो भने त्यस्ता अवस्थामा तपाईँको घरको भर्याङले पनि जनाउने गर्छ तपाईँको त्यहाँ केही न केही दोष छ या केही न केही राहु बिग्रिएको अवस्था छ। जस्तै शौचालयमा फोहोर वा बिग्रेको अवस्थामा राहु खराब हुने गर्छ। अब घर बनाउँदाखेरि यदि ध्यान पुऱ्याइएन भने त्यो घरमा बस्ने, जस्तै तपाईँको सिँढीको विशेष ख्याल गरिएन या सिँढी तपाईँको नबनाइएका या खराब अवस्थामा रहेका, फुटेका, अब त्यसको नाप बढी भएको त्यस्तो अवस्थामा राहु बिग्रेको हुन्छ है। र एउटा कुरा, जो व्यक्तिले सबैभन्दा बढी घरमा चाहिँ शौचालय फोहोर वा बिग्रिएको अवस्थामा या त्यसमा अनेक प्रकारको नराम्रो फोहोरहरू छ भने त्यो राहु बिग्रन जान्छ र परिवारमा कलह, लडाइँ, झगडा, सन्तानमा अत्याधिक समस्या सुरुवात हुन्छन्। दक्षिण र पश्चिम कुनामा यदि घरको कुनै पनि व्यक्तिले दूषित राखेको छ, फोहोर थुपारेको छ, फोहोर हटाउँदैन, फोहोर थुपारिरहेछ थुपारिरहेछ, महिना दिनसम्म राख्छ भने त्यो घरमा राहुको दशा लाग्यो लाग्यो बिग्रन्छ। र पेटको बलले सुत्ने, जो व्यक्ति घोप्टी परेर पेटको बलले सुत्नुहुन्छ त्यस व्यक्तिको पनि राहु बिग्रन जान्छ। अब देशमा हुने, विदेशमा हुने घोप्टी परेर सुत्ने व्यक्तिहरूले ख्याल गर्नुहोला, उत्तानो परेर सुत्ने कि घोप्टी परेर सुत्ने, यहाँ अत्यन्तै महत्त्वपूर्ण कुरा छ। यसले चाहिँ यदि पेटको बलले सुत्ने व्यक्तिलाई घोप्टी परेर सुत्ने व्यक्तिको पनि राहु बिग्रन्छ, दशा लाग्छ भनेर बताइएको छ। विगतको बारेमा जस्तै कुनै विगतका कुराहरूलाई सम्झेर रोइराख्ने व्यक्तिहरू, भविष्यको कल्पना गर्ने व्यक्तिहरू र काल्पनिकका योजनाहरू बनाउने व्यक्तिहरूको पनि राहु बिग्रन्छ अरे। त्यस्तो अवस्थामा पनि है, विगतका कुरालाई सोचेर, त्यस्तो भविष्यका कुरा, विगत बितिसकेको कुरालाई सम्झेर कल्पना गर्नु, त्यसको कल्पनाको योजना बनाउनु, त्यस्ता व्यक्तिको पनि राहु बिग्रन्छ भनेर शास्त्रमा बताइएको छ। अनि जसले कालो जादु, तन्त्र, बोक्सी विद्या आदिमा सामेल हुन्छ त्यस्ता व्यक्तिको पनि राहु बिग्रन जान्छ। त्यसका कारणले गर्दाखेरि त्यो विद्यातिर नजाँदा राम्रो हुन्छ है। अर्को कुरा, अनावश्यक कल्पना, जसले अनेक प्रकारका कुराहरू सोच्छ, शङ्का, डर, बेचैनी कायम गर्छ, त्यस्तो व्यक्तिको पनि राहु बिग्रन जान्छ। जसले अनावश्यक के सोचिरहेछ सोचिरहेछ सोचिरहेछ, एकदमै के दिमाग खेलाइरहेछ खेलाइरहेछ, अनि शङ्का गर्छ, फेरि आशङ्काहरू छ उसको जीवनमा, त्यस्ता व्यक्तिलाई अनि डर बेचैनी जसले हुन्छ नि त्यस्तो व्यक्तिको पनि राहु बिग्रन जान्छ के। अनि रात्रिमा निद्रा नलाग्नु, रातभरि सपना देख्नु, त्यो व्यक्तिको के हो, राहु बिग्रेको छ। हेर्नुहोस् है, अब उपचारको बारेमा पनि बताउँछु। यो भिडियो एकदमै महत्त्वपूर्ण छ, एकदमै हेर्नुपर्ने कुराहरू छन्। र यदि रात्रिमा निद्रा लागेन, तपाईलाई निद्रा सही समय लागेको छैन, निद्रा लागे पनि तुरुन्तै सपना देखिहाल्नुहुन्छ भने तपाईको राहु खराब छ। मनमा बारम्बार विचारहरू, निर्णयहरू परिवर्तन भइराख्ने, एकछिनमा एकछिनमा एउटा कुरा सोचिराख्नुपर्छ, त्यो कुरालाई अलि लामो तरिकाले सोच्न नसक्ने, छिटो छिटो। अब मन हो सबैभन्दा दुनियाँमा सबैभन्दा छिटो दौडने मन हो। अहिले भर्खरै म यहाँ छु, अमेरिका पुगेको छ मेरो मन, होइन? त्यो भनेको मन हो, मनको काल्पनिक। जो व्यक्तिले बारम्बार एकछिनमा चाहिँ केही कुरालाई चाहिँ एउटा म पानी पिउँछु भन्न त्यो पानीको पुरा कल्पना गर्न सकेको छैन, अर्को कुरा चेन्ज गर्छ भने त्यो व्यक्तिको राहु खराब छ भन्ने कुराहरू पूर्ण रूपमा सोच्नु होला। र यस्ता छिनछिनमा मन परिवर्तन हुने व्यक्तिका, विचार परिवर्तन हुने व्यक्तिको पनि राहु खराब हुन्छ। पानी, आगो, उचाइसँग बढी डराउने व्यक्ति, त्यो व्यक्तिको पनि राहु खराब हुन्छ, राहु खराब छ भन्ने कुराहरू सङ्केत हो है। जसलाई अब अर्को कुरामा के छ भन्दाखेरि कसैलाई विश्वास नगर्नु। व्यक्तिले एउटा कुरा हुन्छ नि, व्यक्तिले कसैलाई विश्वासै नगर्नु, त्यो व्यक्तिको पनि राहु खराबको सङ्केत हो। कति कुराहरूमा त विश्वासमै टिकेको छ, विश्वास गर्नुपर्ने हुन्छ, विश्वास गर्न नसक्ने व्यक्तिहरूको त्यो व्यक्तिलाई अलिकति राहु बिग्रेको सम्भावनाहरू अलि बढी हुन्छ, राहु बिग्रेको हुन्छ। अनि अर्को कुरा चाहिँ अरू विरुद्ध षड्यन्त्रको बारेमा सोचिराख्ने, उसलाई कसरी फसाउँ, त्यसको कसरी बिगार्नु, त्यसको कसरी नराम्रो गरौँ, त्यसलाई कसरी के गरौँ भन्ने अलिकति सोच विचार भएका व्यक्तिहरूको पनि राहु बिग्रेको व्यक्ति हो त्यो। त्यसको राहु बिग्रिरहेछ, त्यसको राहुका कारणले त्यसलाई मान्छे त्यस्तो होइन कि त्यसको ग्रह त्यस्तो, त्यो राहु बिग्रेका कारणले त्यसलाई सोच्न बाध्य भएको छ कि त्यो। त्यस्ता कारणले गर्दाखेरि त्यो व्यक्तिको राहु बिग्रेको, त्यसको उपचार त गर्नु पर्यो। अनि अर्को कुरामा चाहिँ यदि कसैलाई डर लाग्दा सपनाहरू पटक पटक देखिराख्नु, जस्तै सर्प देखिनु, भूत देखिनु, प्रेत देखिनु, अठेन हुनु, कोही कालो छाया अगाडि आएर बसे जस्तो हुनु, जिरिङ्ग कम्पन हुनु आदि विभिन्न कार्यहरू त्यो देखिराख्नु अनि चकित भएर बिम्झनु, त्यो व्यक्तिको राहु पक्कै बिग्रेको छ। त्यो व्यक्तिलाई धेरै प्रकारका समस्या छन् है। राहु बिग्रनु, राहु छाया ग्रह हो, राक्षसी ग्रह हो, हेर्नुहोस् है, भानु सर नामको एउटा ग्रह हो। अनि अचानक शरीरमा कडा हुन थाल्नु, अचानक शरीर कडा हुन थाल्नु, यो पनि उसको राहु बिग्रेको सङ्केत हो, जसले गर्दाखेरि उसका बेकारका शत्रुहरू बनाउने कार्यहरू, बिना कारणले उसको बोलीले शत्रु कमाउने, कामले शत्रु कमाउने, त्यो व्यक्तिको पनि राम्रो बोले भन्दा अब्जसहरू आएर शत्रु बन्न जानु, त्यस्तो व्यक्तिको पनि राहु ग्रह बिग्रेको छ भन्ने कुराहरू सोच्नु होला। बेकारका शत्रुहरू बन्ने गर्छन्। बेइमान छली बन्नु व्यक्ति हुन्छ नि, सत्कर्म मार्ग नगइकन ऊ कसरी हुन्छ, बाठो बन्न खोज्ने, छली बन्न खोज्ने, कपटी बन्न खोज्ने, त्यो व्यक्ति चाहिँ त्यो मान्छे त्यस्तो नभए पनि उसको ग्रहले त्यस्तो गराइरहेछ, जसलाई चुरोट, रक्सी, गाँजा, भाङ, धतुरा, गलत सङ्गत, यी सबै उसको व्यक्ति कसैको परिवारमा त्यस्तो बच्चाको बारेमा नि हुनसक्छ, त्यो व्यक्तिको राहु बिग्रिरहेछ, त्यस परिवारमा केही केही त्यस्तो राहुको कारणले त्यो समस्या आइरहेको छ, त्यस्तो हुन्छ। रक्सी पिउने अत्याधिक सेवन गर्ने त्यो व्यक्तिका राहु विशेष गरेर बिग्रेको छ। टाउकोमा अचानक चोटपटक लाग्ने त्यो व्यक्तिको पनि राहु बिग्रेको छ। दुर्घटना अचानक वृद्धि भइराख्ने, सानसानो दुर्घटना, चोटपटक, एक्सिडेन्ट भइराख्ने त्यो व्यक्तिको पनि राहु बिग्रिएको छ। घटनाको क्रममा वृद्धि भइराख्ने, घरमा सानोतिनो सानोतिनो झगडा भएको भई भएको भई भएको भई भएको भई गर्ने, पक्कै पनि त्यो व्यक्तिको राहु बिग्रेको छ। मनमा भरम हुने, शङ्का हुने, सधैँ भ्रमित रहने, त्यस्ता व्यक्तिको पनि राहु बिग्रेको हुन्छ। राहु रहेको ठाउँमा बस्नु, जस्तै मासु वा रक्सी बेचनी आदि ठाउँमा राहु गएर बस्ने गर्छ। त्यसका कारणले यस्ता व्यक्तिका राहु बिग्रेका कारणले गर्दाखेरि त्यस्ता समस्या, बाधाहरू, ती लक्षणहरू राहु बिग्रेको व्यक्तिको विशेष गरेर देखिन्छ। त्यसका कारणले राहुको उपचार वैदिक विधि, तान्त्रिक विधि अनेक प्रकारले तपाईँले गर्न सक्नुहुन्छ, नत्र चाहिँ तपाईँका जीवनमा अनेक प्रकारका समस्याहरू, बाधाहरू, सङ्कटहरू आदि समस्याहरू उत्पन्न हुन सक्छन्। र राहु बिग्रनुका कारण लक्षणहरू मैले तपाईँलाई 25वटा यस्ता लक्षणहरू बताएँ। तपाईँले भिडियो अन्तसम्म हेरेर साथ दिनुभयो होला र सेयर, लाइक, कमेन्ट पनि गरिदिनु होला। म अर्को भिडियो लिएर फेरि हजुरहरूको माझमा उपस्थित हुनेछु।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।